Government of West Bengal Ministry of Hill Affairs Department के सोच्दैछ जो एडमिसन एन्ड एडमिनिस्ट्रेसनमा डिसिसन मेकिङ बडीमा के सेकेन्ड स्टेप छ गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको?
हेर्नुहोस्, यसमा होम एन्ड हिल एफेयर्स जो हाम्रो डिपार्टमेन्टले यो विषयमा हेर्नुहोस्, हाम्रा प्रिन्सिपल सेक्रेटरी मैले अघि भने उहाँलाई अहिले राखेको छौँ। यो विषय लिएर यसलाई कस्तो प्रकारले चलाउने होइन, कस्तो प्रकारले यो गर्ने मैले अघि भनिहालेँ है। यसलाई निदो गरिन्छ, अलिकति समय लाग्छ, त्यो तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। र वर्तमान कुनै पनि काम नअड्कियोस् त्योपट्टि हामी काम गर्छौँ। कुनै पनि इमर्जेन्सी कामहरू लिएर समस्या नहोस् त्योपट्टि अहिले हामी त्यसैको लिएर नै यो बसेको।
वेस्ट बेङ्गल संविधानमा दुईवटा प्रोभिजन छ, Ministry of Hill Affairs Department जिटिएलाई आफ्नो अन्डरमा लिन सक्छ विदिन फ्यु डेजको लागि।
त्यो विषयमा पनि सोचिन्छ, त्यसको पनि केही क्लोजेसहरू छ।
बट त्यो इस्यु लिएर तपाईँले बट त्यो इस्यु प्रोभिजन तपाईँहरू इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ कि?
त्यो विषय लिएर हाम्रो लबी डिपार्टमेन्टले हेर्दछ। निश्चित रूपमा तपाईँले चाँडै यसको पनि खबर पाउनुहुन्छ।
भनेपछि आज दुईजना
बेङ्गोलीमा।
हुन्छ।
विधायकले पनि वक्तव्य राख्नुभयो नि त, उहाँहरूको वक्तव्य गुनासो थियो क्या। सो त्यो ट्रान्सपेरेन्सी थिएन र ट्रान्सपेरेन्ट वेमा काम भएन भनेर अब आउने दिनहरूमा कति ट्रान्सपेरेन्ट वेमा अनि इन the mean time अब यहाँ सोनामज्यूले र अनि नोमाज्यूले के भन्नु चाहनुहुन्छ भने?
ट्रान्सपेरेन्सी र गुनासो रहनु स्वाभाविक कुरो हो। र हाम्रो कतिवटा हाम्रो एउटा नेचर हुन्छ नि मान्छेको पनि है, एकैचोटि कतिवटा कुरो परिवर्तन भन्ने कुरो भइहाल्यो भने यसो समय लाग्छ नि, सोही प्रकारले अलिकति समय लाग्छ नि है।
एमएलए सर दुईजना के हजुर
तर अब उसो चाहिँ ट्रान्सपरेन्सी काम हुन्छ।
तपाईँले भन्नुभयो। सोनम सर, सोनम सर
एउटा बेङ्गोली त ए सोनम
हजुर, म हजुर हाम्रो माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ है।
अलि
र हामी आज सबैजना बस्यौँ र हामी के थियो भने गुनासो भन्दाखेरि पनि अब जिटिएको कुरा लिएर भन्दाखेरि पनि त्योभन्दा माथि एउटा मन्त्रालय त छ होइन, होम एन्ड हिल एफेयर्स जुन चाहिँ ठुलो मन्त्रालय हो, त्यो उहाँकै मन्त्री नै यहाँ हुनुहुन्छ।
हुन्छ हुन्छ त्यो सङ हुन्छ त्यो
किनभने यो जिटिएदेखिको माथिको एउटा मन्त्रालय हो र उहाँहरूले नै आज उपस्थित भएर के कसो जायजाहरू लिए। अनि भनिहाल्यो इमर्जेन्सी जस्तै अब मनसुन चलिरहेको छ अनि मनसुनकोले त जिटिएको डिफर्म भयो कि के भयो पर्खिँदैन। अनि जस्तै मैलाहरू तपाईँहरूले देखिरहनु भएको छ, धेरैवटा टाउनहरूमा थुप्रिरहेको छ। अनि हाम्रो त्यहाँ म्युनिसिपालिटी पनि यस्तै अवस्था छ, छैन कहीँ पनि दार्जिलिङ बाहेक। र त्यसले गर्दाखेरि कतिवटा चिजमा डिपार्टमेन्ट हेडहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले त्यही विषयहरूमा मात्रै जुन चाहिँ इमर्जेन्सी कामहरू भइरहेको छ, जस्तै मैला थुप्रिने भयो, झोलानाला बिग्रिने भयो, मनसुनको कुराहरू एकदमै इमर्जेन्सी त्यो कामको लागि मात्रै आज भएको। र जुन चाहिँ एउटा सरकारको जिटिएको लागि हुँदैछ त्यो त भइ नै रहन्छ। र पुरानो हामीले हाम्रो उयो भन्नु चाहिँ अहिले अब नयाँ जुन चाहिँ कुरो छ, नयाँ कुरो चाहिँ एकदमै सुचारू रूपले ट्रान्सपेरेन्सी होस्।
ओके न्यु नोमन सर
एमओएस हुनुहुन्छ होम एन्ड हिल अफेयर्स विशालज्यूको फर्स्ट मिनिस्ट्री पाएको बादमा एउटा दार्जिलिङमा, विशेष गरी जिटिएमा आज उहाँको जुन मिटिङ उपस्थिति थियो, यसको बादमा उहाँको अब एमआइसी अब हाम्रो म्युनिसिपालिटीमा र डिएम अफिसमा हुने गइरहेछ। र आजको मिटिङमा हामीले एज एन एमएलए साथै हाम्रो एमओएस भयो, अन्य साथी हाम्रा खरसाङका एमएलए विधायकले यति नै भन्यो कि प्रिभियस गभर्मेन्टको जुन पोलिटिकल इन्ट्रेस्टमा जुन प्र्याक्टिसेसहरू चल्थ्यो त्यस्तो प्र्याक्टिसेस अब उता एन्टरटेन गरिँदैन र उहाँलाई इन्डिपेन्डेन्टली एउटा जुन एडमिनिस्ट्रेसनमा बस्नुभएका जति पनि एक्जिक्युटिभ्सहरू छ उहाँलाई एउटा पोलिटिकल पार्टीको सप्रेसनमा होइन, तर इन्डिपेन्डेन्टली उहाँले यो क्षेत्रको निम्ति उहाँको जुन एउटा पोर्टफोलियो छ त्यो पोर्टफोलियोलाई प्रपर युटिलाइज गरेर आउने दिनको यो दार्जिलिङको हितको निम्ति तपाईँहरूले independently without any political pressure उहाँले काम गर्नु सक्नुहुन्छ।
हजुर, मिटिङमा छु। ए नमस्ते, सुन्नुभएको छ त?
एउटा बेङ्गोली।
के अझै थप केही छ?